एकछिनमा। ल है गाइस, यो चाहिँ फरेस्ट जङ्गल है गाइस। हामी फरेस्ट जङ्गलमा जाँदैछौँ। हाम्रो मामा र म। हेर्न सक्नुहुन्छ फरेस्टमा कस्तो छ बाटो फरेस्ट जङ्गलको। सबैजनालाई गुड इभिनिङ छ है साथीभाइ हो, गुड इभिनिङ। यहाँ हेर्नुहोस् हामी दुईजना, हाम्रो हिरो मामा म।
हेलो गाइस, हामी दुई छ है। यो प्राकृतिक एउटा हरियालीको माझमा हामी बिचमा अहिले हामी जाँदैछौँ। नयाँ बाटो, फेरि यो बाटो भर्खरै होइन, नयाँ बाटो यो भर्खर बनाएको नि त यो त।
नयाँ बाटो होइन, भर्खर बाटो। हामीहरू दुईजना बाइकमा बटर र रोयल इनफिल्डमा, हामी मामाको रोयल इनफिल्डमा हामीहरू जाँदैछौँ है फरेस्ट जङ्गलमा गाइस। सो कमेन्ट गर्नुहोस् है, केटीहरूको मोबाइल केटीहरूको भिडियो मात्रै कमेन्ट गर्छ, हामी केटाहरूको पनि कमेन्ट गर्नुहोस् प्लिज, तपाईँहरूलाई रिक्वेस्ट छ म।
लाइक कमेन्ट गर्नु नबिर्सिनु होला।
अनि हाम्रो यहाँ मामालाई कस्तो देख्यो त्यो पनि भनिदिनु होला।
मलाई कस्तो देख्यो फेरि सेतो देख्यो नभन्नुहोस् है, फेरि कालो मान्छे हो।
भनिदिनु होइन,
फेरि कालो मान्छेलाई कालै नै भनिदिनु।
यस।
अब म कालो छु, ज्वाइँ सेतो छ, तर ज्वाइँ पुड्के छ, म अलिक लम्बु छु है।
लम्बु छ। अति चाँडै भन्यो गाइस, अति चाँडै भन्यो, मन दुख्यो है मेरो। ससुरा भनेको यस्तो हुनुपर्छ है, ससुराले हमेसा ज्वाइँलाई टोकेको टोकेको गर्छ। अब नाइ पनि भन्नु भएन हेर।
होइन, मैले भने त, मैले भनिसकिहाल्यो गाइस। अब कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ। मेरो ज्वाइँलाई लम्बु नभनिदिनु होला, अब ज्वाइँ पुड्के छ।
राई हो नि त ज्वाइँ, राई हो। त्यही भएर गाइस, राई भएको कारण चाहिँ यस्तै हुन्छ नि गाइस। ससुराहरूले पनि टोक्दो रहेछ है राई भयो भने चाहिँ, राईहरू पुड्के हुन्छ